2072 वैशाख पछिको समय हो। महाभूकम्पले देश थिलथिलो भइरहेको थियो। अर्थतन्त्र डामाडोल थियो। पुनर्निर्माण र भूकम्प पीडित व्यवस्थापनको ठूलो चुनौती थियो। यस्तो कठिन परिस्थितिमा भारतले नेपालमा नाकाबन्दी लगायो। कारण थियो नेपालले संविधान जारी गर्नु। नयाँ संविधान बनाउँदै गर्दा आफूले भनेअनुसार नमानेको भन्दै भारतले नाकाबन्दी लगाएको थियो। त्यसबेला नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला प्रधानमन्त्री थिए भने सत्ता सहयात्री दल थियो एमाले। नेताहरू भन्छन् एमाले अध्यक्षका रूपमा केपी शर्मा ओली, प्रधानमन्त्री सुशील कोइराला, विपक्षी दल माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डले भारतीय हस्तक्षेपलाई अस्वीकार गर्दा संविधान निर्माण सम्भव भएको थियो। संविधान जारी भएपछि माओवादीको समर्थनमा ओली पहिलो पटक प्रधानमन्त्री बने। म भारत सरकारलाई अघोषित नाकाबन्दी तत्काल अन्त्य गर्न नेपाली जनताको तर्फबाट माग गर्छु, प्रधानमन्त्री बनेपछि पहिलो सम्बोधनमा ओलीले भनेका थिए। भारतले ओलीको उक्त आग्रहलाई सुन्दै सुनेन, तर नेपाली जनतामाझ ओलीको कदले उचाइ छोयो। आफ्नो चाहना विपरीत ओली प्रधानमन्त्री बनेको भारतले रुचाउने कुरै थिएन। फलस्वरूप नाकाबन्दीलाई निरन्तरता दिइयो। यसबीचमा ओलीले तत्कालीन परराष्ट्र मन्त्री कमल थापा मार्फत कूटनीतिक पहल समेत नगरेका होइनन्, तथापि भारतले बेवास्ता गरिरह्यो। नेपाली काङ्ग्रेसले भारतीय नाकाबन्दीलाई नाकाबन्दीसम्म भन्न नसकेको अवस्थामा पनि नाकाबन्दी सामु ओली झुकेनन्। त्यसपछि सुरु भयो ओलीको महिमा गान। उनले राष्ट्रवादी नेताको पहिचान बनाए, नेपाली जनताको मन मुटुमा स्थान बनाए। उक्त नाकाबन्दीको डटेर सामना मात्र गरेनन्, भारतसँगको परनिर्भरता तोड्नका लागि उनले चीनसँग पारवहन सन्धि गरे। भारतले हस्तक्षेपलाई चुनौती दिने ओलीको उक्त कदमलाई धेरै राष्ट्रवादीहरूले प्रशंसा गरे अनि राष्ट्रवादी एजेन्डाका कारण झन शक्तिशाली बन्दै गए उनी। अन्तत 135 दिन लामो नाकाबन्दी हटाउन बाध्य भए भारत अनि यसको श्रेय ओलीले लिए। त्यही कारण हुनुपर्छ 2074को निर्वाचनमा एमाले 121 सिट ल्याएर सबैभन्दा ठूलो दल बन्यो। भलै त्यसबेला एमाले माओवादीसँग गठबन्धन गरेको थियो। त्यही कारण एमालेलाई बलियो शक्ति बनाउने श्रेय ओलीले लिँदै आएका छन्, किनकि त्यसअघि पनि 2064 सालको निर्वाचनमा एमाले लज्जास्पद हार बेहोर्दा तत्कालीन महासचिव माधव नेपालले नैतिकताका आधारमा पदबाट राजीनामा गरेका थिए। 2071मा भएको नवौं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएपछि 2074को स्थानीय तह निर्वाचनमा ओलीले एमालेलाई पहिलो दल बनाए। दोस्रो र तेस्रो प्रधानमन्त्रीत्व कार्यकालमा पनि उनले भारतले मिचेको नेपालको भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई नेपालको नक्सामा समेट्ने निर्णय गरे, जसकारण राष्ट्रवादी मुद्दाहरूमा ओलीले लिएको अडानलाई धेरैले प्रशंसा गर्छन्। यसले अन्ततः एमालेलाई फाइदा पुर्याएको छ। दोस्रो पटक प्रधानमन्त्री हुँदा संसद विघटन गरेपछि 2079मा भएको निर्वाचनबाट अन्य 5 दलसँग एक्लै भिड्दा समेत एमालेलाई दोस्रो पोजिसनमा उक्ल्याउन सक्ने पात्र ओली नै हुन्। यसैले त सार्वजनिक कार्यक्रमहरूमा I love you KP बा भन्नेहरूको लर्को लाग्थ्यो। युवादेखि बुढापाकासम्ममा ओलीको क्रेज बढ्दो थियो। त्यसको लागि उनले ठुलै शक्ति र समय खर्च गरेका जो थिए। आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई, केपी बा we love you, राजनेता केपी बा जिन्दाबाद जस्ता नारा लिएर सडकमा ओलीको मस्कटसहित निस्कने जुलुसहरूको आत्मरतिमा रमाए। पार्टी प्रशिक्षण बाहेक अरू माध्यमबाट पनि ओलीको एकल ब्रान्डलाई जोड दिइयो। पार्टीका विद्यार्थी र युवा संगठन मार्फत केपी बा ब्रान्ड आम रूपमा फैलने प्रयास भयो। ओली आफैले केपी बा नामक युट्युब च्यानल खोले, तर समय चक्रसँगै अहिले दृश्य बदलिएको छ। यसको मुख्य कारण एमाले भित्रबाट ओलीको आफ्नै हट र अहंकारलाई देखाउनेहरू प्रशस्त छन्। 2081 असार 30मा ओली चौथो पटक प्रधानमन्त्री नियुक्त हुँदै गर्दा उनी आफैले धेरै कुरा गुमाए र पार्टीलाई पनि क्षति गराए। पहिलो पटक ओली नेतृत्वमा आएदेखि पार्टीभित्रको संस्थागत लोकतन्त्र, वैचारिक बहस र सामूहिक निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठ्दै आएको छ। पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारीले सूत्रपात गरेको जनताको बहुदलीय जनवाद ओझेलमा पारिएको छ। सबैभन्दा पेचिलो मुद्दा भनेको ओली नेतृत्वमा हुँदा उनको राजनीतिक शैली सधैँ आदेशात्मक र व्यक्ति केन्द्रित रह्यो, जसले कार्यकर्तामा उत्साह घट्यो। एमालेमा अघिल्लो महाधिवेशनपछि फरक मत राख्ने नेताहरू किनारामा परे। ओलीले दशौं महाधिवेशनमा प्रतिस्पर्धा गरेका भीम रावललाई पार्टीबाटै निकालिदिए। माधव कुमार नेपाल र पूर्व अध्यक्ष झलनाथ खनाल ओलीकै कारण बाहिरिन बाध्य भए। विद्यादेवी भण्डारी पनि ओलीकै कारण पार्टीमा सक्रिय हुन पाइनन्। यही बीचमा भदौमा सडकमा उत्रिएका जेन्जीहरूमाथि ओली नेतृत्वकै सरकारले दमन गर्यो। त्यसपछि ओलीका अभिव्यक्ति र नेकपा एमाले बैठकका ओलीको सोच अनुकूलका निर्णयहरूले ओलीको मात्रै होइन एमालेको साख गिराउने कारक बन्न पुगेको विश्लेषण गरिन्छ।
त्यसैले त वामपन्थी शक्ति मध्येको एक मानिएको एमालेको चुनावी परिणाम लज्जास्पद रह्यो। हिजो एमाले जनका लागि ब्रान्ड बनेका ओलीको तस्बिर एमाले उम्मेद्वारहरूले आफ्नो चुनावी प्रचारमा समेत राख्न सकेनन्। एमाले 2079 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ 41 सिट र समानुपातिकतर्फ 28 लाख ल्याएको थियो। अहिले प्रत्यक्ष र समानुपातिक गरी 25 सिट जितेको एमाले आफूलाई तेस्रो स्थानमा खुम्च्याउन बाध्य भएको छ। यसपटक चुनाव अघि एमालेका कुनै नेताले पनि ओलीको तस्बिरसहित प्रचारमा निस्किन सकेनन्। यसपटकको निर्वाचनमा ओलीसँग नेताहरू रुष्ट थिए। जेएनजी आन्दोलनपछि क्रेज घटेका ओली पार्टीको महाधिवेशन गरेर तेस्रो पटक अध्यक्ष बनेका थिए। अध्यक्ष बनेपछि पनि सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा, योगेश भट्टराई सहितका नेताहरूलाई टिकट नै दिएनन्। सुशीला कार्कीको सरकारलाई ललकारिरहे। बालेन शाह, रवि लामिछानेमाथि उनी कहिल्यै नरम सुनिएनन्। उनी अन्ततः बालेनसँग झापा 5मा चुनावै हारे। पार्टी सत्तामा मात्र होइन, राज्य सत्तामा समेत जनविरोधी निर्णयहरू गर्दा ओली नेतृत्वको एमाले शर्मनाक हार्नु पर्यो। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेससँग मिलेर सरकार बनाएपछि ओली विरुद्ध जनआक्रोश सुरु भइसकेको थियो। त्यसपछि पनि एकपछि अर्को गर्दै विवादित निर्णय गर्दा उनले समर्थन गुमाए। कहिले कुलमान घिसिङको बर्खास्ती त कहिले मानव तस्करीका आरोपी नेताको मुद्दा फिर्ता जस्ता थुप्रै निर्णयले ओलीलाई आजको स्थितिमा पुर्याएको विश्लेषकहरू बताउँछन्। यसमा पनि ओलीमाथि युवा चिडिने कारक बने सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र जेएनजी आन्दोलनमाथिको दमन। त्यसबाहेक ओलीले विरुद्धमा बढ्दै गएको जनआक्रोशलाई बेलैमा साम्य बनाउन सकेनन्। स्थिति कतिसम्म भइसकेको थियो भने ओली जहाँ पुग्छन् त्यहाँको सुरक्षा व्यवस्था निकै कडा बनाइन्थ्यो। ओलीले विरोधको सामना गर्नु नपरेको ठाउँ थिएन। गौरा पर्वमा ओली विरुद्ध भएको नाराबाजी होस् वा त्यसपछिको ओलीको फेसबुक पेज अनफलो अभियान होस्, दशरथ रङ्गशालाको विरोध होस् वा विरोध हुने डरले अमेरिकामा कार्यक्रम नै रद्द गर्नु परेको स्थिति होस्, यी सबैलाई ओलीले बेलैमा बुझ्न सकेनन्, बरु दबाउनतिर लागे। जसकारण भदौ 23 र 24 गते जेएनजी आन्दोलन भयो। पहिलो दिन राज्य दमन हुँदा 19 जनाको ज्यान गयो। दोस्रो दिन सिंहदरबार, संसद भवन लगायत निजी संरचना र राजनैतिक दलका नेताका घर र पार्टी कार्यालयमा आगजनी भयो। ओली हेलिकप्टर चढेर भाग्न बाध्य भए। जनताका अभिभावक त्यसरी भागेको घटना नेपाली इतिहासमा विरलै छ। त्यसको उदाहरण बने केपी शर्मा ओली। जेएनजी आन्दोलनपछि उनले आफूलाई आक्रामक देखाउने प्रयत्न गरिरहे। उनका मुठभेड र दम्भपूर्ण अभिव्यक्तिहरूको अरू राजनीतिक दल, नागरिक वृत्त र पार्टीभित्रै पनि विरोध भयो। यद्यपि ओली सबै मोर्चाहरूसँग एकै पटक भिड्दै थिए। आन्दोलनपछि ओलीलाई अध्यक्षबाट पनि हटाउनु पर्ने आवाज व्यापक रूपमा उठ्यो। त्यसको नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गरिरहेकी थिइन्। ओलीले आफूप्रतिको आक्रोशलाई मनन गर्नुको सट्टा आफ्नै पूर्व सहयात्री भण्डारीलाई निषेध गर्न थाले। भण्डारीको पार्टी सदस्यता रोकेर भए पनि आफू विरुद्ध उभिएका ईश्वर पोखरेललाई 11औं महाधिवेशनबाट हराएर अध्यक्षमा तेस्रो कार्यकाल निर्वाचित भए। ओलीको हठको अगाडि पार्टीका नेता कार्यकर्ता निरीह बने। शानदार रूपमा दुई पदाधिकारी बाहेक ओली नेतृत्वको संस्थापन पक्ष निर्वाचित भयो। यसलाई उनीहरूले जनताले नै आफूहरूलाई अनुमोदन गराए झैँ गरी व्याख्या गरे। तर जब फागुन 21 को दिन आयो, जनताले आफ्नो अभिमतबाट एमालेलाई 5 वर्षका लागि उठ्नै नसक्ने गरी बढारिदिएका छन्।